नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शील गुण, समाधि गुण, प्रज्ञा गुणले परिपूर्ण हुनुभएको उहाँ तथागत सम्यक सम्बुद्धप्रति मेरो कोटि कोटि वन्दना। आज ईसाई सम्वत 2021 अगस्त महिना 23 तारिक सोमबार, विक्रम सम्वत 2078 साल भाद्र महिना 7 गते सोमबारका दिन यो प्रतीत्यसमुत्पाद आज फेरि यो वेदनाको विषयमा म उपस्थित भइराखेको छु। यहाँ म्यानमार देश मिचीना नगर कच्छिन प्रान्त जटिलाराम बिहार रामपुर 2 मा स्थापित भएको बिहारबाट प्रकाशित हुँदै आएको आज फेरि यो 12 कडीको विषयमा विद्या, संखारा, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। आज वेदनाको विषयमा हजुरहरूलाई आफूले जानेको, अध्ययन गरेको, अभ्यास गरेको, जानेसम्म बुझेसम्म समस्त देश विदेशमा रहनुहुने श्रद्धालु सज्जनवर्गहरू, यस धर्मप्रति आस्थावान राख्नुहुने श्रोतावर्गहरू, यहाँहरूले यो धर्म देशनालाई राम्रो प्रकारले सुनेर यसको मनन गरेर, चिन्तन गरेर व्यवहारिक रूपमा उतार्नुहुन्छ भन्ने पक्का विश्वासका साथ हजुरहरूप्रति सुस्वास्थ्य मङ्गलमयको शुभकामना टक्राउन चाहन्छु। सो धम्मं पस्सति, सो ममं पस्सति, सो ममं पस्सति, सो धम्मं पस्सति, सो धम्मं पस्सति, सो ममं पस्सति, सो ममं पस्सति, सो धम्मं पस्सति। भगवान बुद्ध भन्नुहुन्छ, जसले मेरो धर्मलाई अध्ययन अभ्यास गरेको छ, देखेको छ, त्यो व्यक्तिले टाढामा भए तापनि मलाई नजिकबाट ढोगवन्दना गरेको, मलाई सम्झेको हुन्छ। जुन व्यक्तिले त्यसरी म टाढामा भए पनि नजिकबाट देखे जस्तै बुझेको जस्तै त्यो व्यक्तिले धर्मलाई पनि राम्रो बुझेको हुन्छ। र आज फेरि म यस प्रतीत्यसमुत्पाद चक्रको मध्यमा आइसकेको छु। यो धर्म देसना गर्नुभन्दा पहिले सम्पूर्ण देश विदेशमा बसोबासो गर्नुहुने नेपाली जनताहरूले चाँडै नै यसलाई बुझोस् भन्ने आफ्नो मनमा विचार राखेको छु। बुझ्न सकोस्, सुन्न सकोस्, आचरणमा ल्याउन सकोस्, व्यवहारमा उतारेर यो संसारको दुःख चक्रबाट छुटकारा पाउन सकोस्। सबैभन्दा पहिले मूल कारण दुईटा छन्। दुई मूल कारण अभिज्ञा तण्हा, दुई सच्च, समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च। चार विभाग, अतीतको कारण विभाग, पचपन्न कार्य विभाग, पचपन्न कारण विभाग, अनागत विपाक विभाग। 12 कडी अविद्या, संखार, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्मभव, जाति, जरा मरण। तीन सन्धि, संखार र विज्ञानको पहिलो सन्धि, वेदना र तण्हाको दोस्रो सन्धि, कर्मभव र जातिको तेस्रो सन्धि। दुई हेतु तण्हा र अविद्या, तीन वट क्लेशवट, कर्मवट, विपाकवट। क्लेशवटमा तीन अङ्ग छन्, अविद्या, तण्हा र उपादान। कर्मवटमा दुई अङ्ग छन्, संखार र कर्मभव। विपाकवटमा आठ अङ्ग छन्, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भव भनेर यस प्रकार। तीन काल बितेको अतीतकाल, अहिले क्षण क्षणमा वर्तमान भइरहेको पछिपन वर्तमान काल, पछि हुने अनागत काल। 20 आकार, अतीत कारणका 5 आकार। ती 5 आकार के के हुन् भने अविद्या, तण्हा, अविद्या, संखारा, तण्हा, उपादान, भव। पचपन्न कार्यका 5 आकार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। पचपन्न कारणका 5 आकार, तण्हा, उपादान, भव, अविद्या, संखारा। अनागत कालका कार्यका 5 आकार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। जम्मै आकार 20 आकार छन्। ती 20 आकार प्रतीत्यसमुत्पाद चक्रमा कति कोठा छन् भनेर भन्ने भने 4 कोठा। एक कोठामा कति आकार छन् भन्यो भने 5 आकार, 5 चौको 20। यी 8 हारीलाई अवबोध गर्नु नै संसार मुक्तिको उपाय हो भनेर यसरी यसको लय चाहिँ पाली भाषामा यस प्रकारको छ। अभिजा पचय संखारा, संखारा पचय विज्ञान, विज्ञान पचय नामरूप, नामरूप पचय सलायतन, सलायतन पचय पस्स, फस्स पचय वेदना, वेदना पचय तणहा, तणहा पचय उपादान, उपादान पचय भव, भव पचय जाति, जाति पचय जरा मरण शोक परिदेव दुःख दोमनस उपायास सम्भवन्ति। एवं मे तस केवलस दुःख खन्धस समुदयोति। अभिजाय त्वेव शेष विराग निरोध संखारा निरोध, संखारा निरोध विज्ञान निरोध, विज्ञान निरोध नामरूप निरोध, नामरूप निरोध सलायतन निरोध, सलायतन निरोध फस्स निरोध, फस्स निरोध वेदना निरोध, वेदना निरोध तणा निरोध, तणा निरोध उपादान निरोध, उपादान निरोध जाति निरोध, जाति निरोध जरा मरण शोक परिदेव दुःख दोमनस उपायास निरोजन्ति। एवं मे तस केवलस दुःख खन्धस निरोधोति। सबैभन्दा भारकडीमा अभिज्ञा, अभिज्ञा पचय संखारा, संखारा पचय विज्ञान, विज्ञान पचय नाम, नाम रूप पचय सलायतन, सलायतन पचय फस्सो, फस्सो पचय वेदना, वेदना पचय तणहा, तणहा पचय उपादान, उपादान पचय कम्मभव, कम्मभव पचय जाति, जाति पचय जरा मरण शोक परिदेव दुःख दोमनस उपायासा सम्भवन्ति। अविद्या नजान्नु, अज्ञानता केलाई नजान्नु? चार आर्य सत्यलाई नजान्नु। चार आर्य सत्य के के छन् त? समुदय सत्य, दुःख सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य। साँच्चै नै दुःखको कारण छ रे, दुःख छ, दुःखलाई अन्त गर्ने, अन्त पनि हुन्छ, दुःखलाई अन्त गर्ने बाटो छ। दुःख छ, दुःखको कारण छ, दुःख अन्त हुन्छ, दुःखलाई अन्त गर्ने बाटो। यस्तो यो चार आर्य सत्यलाई नजानेकोलाई अविद्या, अज्ञानता। त्यसले नराम्रो कर्म गर्न त जान्दछ। फेरि कसरी मार्नुपर्छ, कसरी चोर्नुपर्छ, कसरी अरूसँग नराम्रो व्यवहार गर्नु, त्यो सबै बुझेको हुन्छ, त्यो सिकाउनु पर्दैन। जुन यो आफूलाई दुःख चक्रदेखि छुटकारा हुने बाटो हो, यसलाई पहिलाउन नजानेलाई अविद्या। तर यहाँ अविद्याको अर्थ डाक्टरी, इन्जिनियरिङ, आधुनिक विद्या जानेकोलाई भनेको होइन, आध्यात्मिक विद्यालाई नजानेकोलाई अविद्या। त्यस अविद्याको कारणले गर्दा अविद्या पचय संखारा, अविद्याले गर्दा संस्कार हुन्छ। संस्कारको विषयमा अस्ति भनिसके, पुण्य संस्कार, अपुण्य संस्कार, अनाञ्च संस्कार। पुण्य संस्कारले सुगति बनाउँछ, अपुण्य संस्कारले दुर्गति बनाउँछ, अनन्त संस्कारले ब्रह्मलोक बनाउँछ। संखारा पाली भाषामा, नेपालीमा संस्कार। संस्कार भनेको के हो? बनिँदै बिग्रिँदै, बनिनु बिग्रिनु। विज्ञान, विज्ञान भन्नाले विज्ञान, बुझ्ने चित्त, बुझ्ने मन, त्यसलाई चित्त भनिन्छ। विज्ञान नाम रूप मन र शरीर, सलायतन छ इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। फस्स स्पर्श, छुइनु ठोकिनु, र छुइनु ठोकिनु, आँखामा रूप ठोकिन्छ, कानमा शब्द ठोकिन्छ, नाकमा गन्ध ठोकिन्छ, जिब्रोमा रस ठोकिन्छ, कायमा स्पर्श पृथ्वी ठोकिन्छ, मनमा धर्म ठोकिन्छ। ठोकेपछि फस्स भनेको स्पर्श हुनु, ठोकिनु। वेदना, वेदना भनेको सुख दुःखको अनुभव गर्ने अनुभूति। वेदना अनुभूति हुने बित्तिकै तण्हा, राम्रो चिज छ भने लोभ, नराम्रो देख्यो भने एकन क्रोध उत्पन्न भएर तण्हा, तण्हा, तण्हा भए हुने बित्तिकै तृष्णा, इच्छा, लोभ जागेर आउँछ। उपादान, अनुराग, आसक्ति तानिएर आउँछ। त्यसलाई नलिई छोड्दिन, जसो गरेर भए भनेर तानिन्छ। तानिएपछि कम्म भव, कम्म भनेको कर्म गर्नु, काय कर्म, वचन कर्म, मनोकर्म। भव भनेको बन्नु, हुनु, कर्मको फल बन्नु। राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल। फल लागेपछि त्यो फल पाकिसकेपछि बिउ हुन्छ, त्यसलाई भव भने। त्यो भव भएपछि जाति अथवा जन्मिनु, बोट बिरुवा भने टुसाउनु, उम्रिनु, जरा बुढो हुनु, मरण, मृत्यु हुनु। यसरी यो चक्रमा यसरी बारम्बार घुमिरहेको हुन्छ। किन घुमिरहेको दा अघि वट्ट भनेर भने क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। क्लेश भनेको मनको फोहोर मैला, वट्ट भनेको घुम्ने। कसो फोहोर मैला? लोभ, क्रोध, मोह आदि इत्यादि कुरामा तानेर घुमिरहने क्लेश। अङ्ग्रेजीमा भने डिफाइलमेन्ट, इम्प्युरिटी। त्यहाँबाट त्यो क्लेशबाट भएपछि सङ्खार, सङ्खार भन्नाले संस्कार र कर्म भयो। संस्कार गरे पनि कर्म हुन्छ, कर्म गरे पनि संस्कार, संस्कार बनाए पनि कर्म भन्छ, कर्म भए संस्कार। विपाक, विपाक त्यसको फलस्वरूप विपरिणाम, फल भोग्नु पर्ने। अङ्ग्रेजीमा भने फ्रुइसन, फ्रुट, फ्रुट भनेर भने फल लाग्ने। यसको दृष्टान्त भन्ने भने तीन काल छन्। बितेको अतीतकाल, अहिले भइरहेको, पछि हुने वर्तमान काल, पछि हुने काल। यी तीन कालमा एउटा बोट बिरुवाले तीन ठाउँमा जरा हालेको हुन्छ। एउटा जरा के हो? तण्हा, एउटा जरा अविद्या, एउटा जरा उपादान। यसरी अर्को शब्दमा भने तण्हा, उपादान, अविद्यालाई, यसलाई अभिधर्म अनुसार अविद्या, तण्हा, उपादान। सुत्तपिटकको अनुसार भने लोभ, क्रोध, मोह। भन्नुको तात्पर्य घरमा पति पत्नी टन्डा भयो, झगडा भयो भने रिसले पत्नी चाहिँले के भन्छन् भन्दाखेरि म अब तपाईँसँग म बस्न सक्दिनँ, मेरा माइत घर जान्छु, जा तेरा माइत घर, म पनि मेरा ससुराली जान्छु। फेरि नानी बच्चाहरू आएर आमा कहाँ जानुहुन्छ, बाबा कहाँ जानुहुन्छ भन्दाखेरि एउटाले माइत घर, एउटाले ससुर। ती बच्चाहरूले पनि नाइ हामीहरू पनि मामला जान्छौँ नि भन्दा सबैजनाको जाने इच्छा छ। माइत घर पनि एउटै हो, ससुराली पनि एउटै हो, मामला पनि। त्यस्तै कुनै कुनै ठाउँमा अविद्या भनेको बुझ्छन्, कुनै ठाउँमा तण्हा भनेकोले बुझ्छन्, कुनैले उपादान भनेको बुझ्ने हुन्छ। विभिन्न मानिसहरूलाई भिन्न भिन्न ठाउँका शब्दहरूले व्याख्या गर्नुभएको छ। तण्हा भनेको भने तृष्णा, तृष्णा भनेको लोभ, इच्छा, उपादान भनेको क्रोध, दोष, अविद्या भनेको अज्ञानता, मोह, लोभ, क्रोध, मोह, त्यसलाई पालि यो अभिधर्माचार अभिजा तण्हा उपादान। सुत्तपिटकको अनुसार लोभ, क्रोध, मोह त्यही नै जानिराख्नुहोस्। फेरि लोभ अलग्गै होला, दोष अलग्गै होला, मोह अलग्गै होला, अभिजा अलग्गै होला, तण्हा अलग्गै होला, उपादान अलग्गै होला। यो यस्तो प्रकारको नसोच, तर अर्थ त एउटै मान्छ। जसरी अघि दम्पतिको झगडा भएर माइत जान्छु, ज्वाइँ छोरीले ससुराली जान्छु, फेरि छोराछोरीहरूले हामी पनि मामालाई जान्छौँ भन्दाखेरि त आखिरीमा त एउटै ठाउँ। त्यस भएको हुनाले यसलाई पनि अविद्या भनेको के रहेछ? अविद्या भनेको मोह, तण्हा भनेको के हो? लोभ, उपादान भनेको दोष, क्रोध। यिनै चाहिँ जरा भएर पहिला तिनवटा कालमा जरा टेकिन्छ। त्यहाँबाट संस्कार भएपछि हुर्किन्छ, बोट बिरुवा निस्किन्छ। जति संस्कार भयो कर्मलाई संस्कार, संस्कारलाई कर्म गर्दा त्यो बोट बिरुवा ठुलो हुँदै आउँछ। ठुलो हुँदै आएपछि त्यसको फल नतिजा के हुन्छ त भन्दा विपाक, विपाकको वट्ट फल लाग्यो। अहिले हाम्रो फल लागिराखेको छ। कस्तो फल? विज्ञान भन्ने विज्ञान, नाम र सलायतन, पस्स, वेदना, जाति, जरा, मरण, उपपत्ति भयो, यो फल लाग्यो। यस्ता आठवटा फल परिरह्यो। यही फल खाँदै बस्दै यो फल कसरी भयो? यसलाई जति टिपे पनि बोट बिरुवा हुन्छन्, फुल्छ फल्छ, त्यसरी नै जीवनको चक्र पनि घुमिरहेको। अब यो फलेको लटरम्मै फललाई केले झार्नु भन्दाखेरि दानको झटारोले हान्नु। दानको झटारोले सबै बोटको फलहरूलाई झार्नु, शील आचरणको झटारोले रुखलाई नै काट छिनाउनु, ध्यान भावनाको झटारोले त्यसको जड नै उखाल्ने, ध्यान भावनाले जड उखाल्ने, शील आचरण, क्यारेक्टर, डिसिप्लिन, मोरालिटी, त्यसबाट चाहिँ यो रुखलाई ढाल्ने, त्यो रुखमा भएको फललाई चाहिँ दानको झटारोले झार्ने। त्यही भएर भगवान् बुद्धले दान, शील, भावना भनेर तीन प्रकारको हतियारहरू दिनुभएको। अब हिजो अस्ति हामीले अघिको रेकर्डमा सलायतन फस्स भनेर व्याख्या भइसकेको छ।
आज वेदनाको विषय, वेदना भन्ने अनुभूति थाहा पाउनु, त्यो वेदना कहाँ कहाँ उत्पन्न हुन्छ भन्ने कुराहरूलाई विस्तृतमा जानकारी गराउन चाहन्छु। वेदना तीन प्रकारका हुन्छन्, सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना। सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना। भन्नुको तात्पर्य सुख दुःख उपेक्षा। उपेक्षा भन्नाले हजुरहरूले झट्टै बुझ्न सक्नु, न सुख न दुःख, सुख पनि होइन दुःख पनि होइन, माझको अनुभूति हुनेलाई उपेक्षा, equanimity, sensation or feeling, equanimity. यस प्रकारले तीन प्रकारका छन्। तब यी तीन प्रकारका वेदनाहरू कसरी उत्पन्न हुन्छ? आँखामा उपेक्षा वेदना, कानमा उपेक्षा वेदना, नाकमा उपेक्षा वेदना, जिब्रोमा उपेक्षा वेदना। उपेक्षा भनेको अघि भनेर गएँ, न सुख न दुःख। हामीहरू आँखा उघार्दाखेरि रूपलाई देखिन्छ, एउटा केही रूपलाई देख्यो भने हाम्रो आँखामा साह्रो दुःख सुख मोह केही पनि हुँदैन, त्यसलाई उपेक्षा। कानमा पनि एउटाले बोलिराखेको छ, त्यो शब्द आएर स्पर्श हुन्छ। त्यो स्पर्श भएको बेलामा न सुख न दुःखको अनुभव। जिब्रोमा पनि त्यो गएर स्पर्श हुन्छ। हामी कुरा गरिराखेका हुन्छौँ, हाम्रो जिब्रो तल र माथि चलिरहेको, न दुखेको न सुख। उपेक्षा वेदना आँखामा उत्पन्न हुन्छ, उपेक्षा वेदना कानमा, उपेक्षा वेदना नाकमा, उपेक्षा वेदना जिब्रोमा हुन्छ। यो चार ठाउँमा चाहिँ उपेक्षा वेदना उत्पन्न भयो। हामीहरू वेदनानुसति पठान ध्यान भावना गर्दा हो यस वेदना कहाँ कहाँ कसरी उत्पन्न हुन्छ भन्ने कुरालाई दर्शाउनको लागि आज हजुरहरूलाई यो भन्दैछु। त ध्यानबाट वेदनालाई हेर्नु कस्तो जग्गामा ए आँखामा उपेक्षा वेदना, कानमा उपेक्षा वेदना, नाकमा उपेक्षा वेदना, जिब्रोमा उपेक्षा वेदना। उपेक्षा वेदना न सुख न दुःख माझको वेदनालाई अनुभूति हुनेलाई उपेक्षा वेदना। अनि शरीरमा सुख वेदना, दुःख वेदना। सुखको अनुभूति हुन्छ, दुःखको अनुभूति हुन्छ। शरीरमा चाहिँ सुख दुःखको वेदना उत्पन्न हुन्छ। मनमा सुख हुन्छ, दुःख हुन्छ, उपेक्षा। मनमा तीन प्रकारका वेदनाहरू उत्पन्न हुन्छ। सोमनस वेदना, दोमनस वेदना, उपेक्षा वेदना।
सोमनस वेदना भनेको खुसी हर्षित भएको मन, दोमनस वेदना मनमा दुःख पीडा भएर आएको वेदना, उपेक्षा वेदना, तटस्थ भाव, न सुख न दुःख भएर आएको वेदना मनमा तीन प्रकारका उत्पन्न हुन्छ। यसलाई वेदनानुसतिपठान, वेदना अनुसतिपठान, वेदना भनेको अनुभूति, सुख दुःख अनुभूति, अनु त्यसप्रति, सती समिति होसियारी सजग माइन्डफुलनेस, पठान त्यसको स्थान ठाउँ जग्गामा हेर्नेलाई पठान। वेदना सुख दुःखको अनुभूति हुने स्थानमा हेर्नु वेदनानुसतिपठान। त्यसरी हामीले वेदना पहिले हामी ध्यान बस्दाखेरि हामीलाई हलङ्गो सन्चो हुन्छ, त्यसलाई सुखको वेदना। बस्दै जाँदा तातिँदै आउँछ, पोल्दै आउँछ, पीडा आउँदै आउँछ, दुख्दै आउँछ, त्यसलाई दुःखको वेदना। सुख वेदना, दुःख वेदना। त्यस्तै ध्यान मग्नमा लाग्यो भने उपेक्षा वेदना, मग्न ध्यानमा बसिराख्यो भने न सुखेको अनुभूति थाहा पाउँछ न दुखेको अनुभूति। सुख पनि हुन्छ, दुःख पनि, ज्ञानको अनुभूति, त्यसलाई उपेक्षा वेदना। यसरी तीन प्रकारका वेदनाहरूलाई राम्रो गरेर हामीहरू वेदनानुसतिपठान ध्यान बस्दा चार प्रकारका ध्यानहरू हुन्छ। कायानुसतिपठान, वेदनानुसतिपठान, चित्तानुसतिपठान र धम्मानुसतिपठान। यी चारवटा सतिपठानमा पहिले सुरु हामीले गर्नुपर्ने के चाहिँ त कायानुसतिपठान, के चाहिँ त वेदनानुसतिपठान। प्रारम्भ गर्दाखेरि, सुरुवात गर्दाखेरि यो दुईटालाई समातेर गर्नु। अब हाम्रो शरीरमा वेदना कति प्रकारका छन् भनेर सोध्यो भने तीन प्रकारका छन्। के के हो? सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना, तीन प्रकार। कहाँ कहाँ उत्पन्न हुन्छ भन्दाखेरि उपेक्षा वेदना चार ठाउँमा। आँखामा उपेक्षा वेदना उत्पन्न हुन्छ, कानमा उपेक्षा वेदना उत्पन्न हुन्छ, नाकमा उपेक्षा वेदना उत्पन्न हुन्छ, जिब्रोमा उपेक्षा वेदना उत्पन्न हुन्छ। यी चार ठाउँमा, चार स्थानमा उपेक्षा वेदना उत्पन्न हुने रहेछ। शरीरमा सुख वेदना, दुःख वेदना। सुख वेदना शरीरमा उत्पन्न, दुःख वेदना शरीरमा। सुख र दुःख दुई प्रकारकै शरीरमा।
मनमा चाहिँ तीन प्रकार, सुख वेदना, सोमनस वेदना, दोमनस वेदना, उपेक्षा वेदना। यसरी सोमनस भनेको खुसी, प्रसन्न हुने अनुभूति। दोमनस भनेको दुःख, पीडा, कष्ट भएकोलाई दोमनस। उपेक्षा सुख पनि होइन, दुःख पनि होइन, तटस्थ भाव। महाजमा त्यसलाई इक्वानिमिटी सेन्सेसन भनेर भनिन्छ। यी वेदनाको विषयमा आज वेदना कहाँ कहाँ उत्पन्न हुन्छ, कसरी उत्पन्न हुन्छ भन्ने कुराहरूलाई हजुरहरूलाई जानकारी बताउँदै वेदनाको विषयमा व्याख्या गरिदिएको छु। यति भन्दै मेरो धर्म देशनालाई यहीँ अन्त गर्न चाहन्छु। हजुरहरूबाट यस प्रतीत्यसमुत्पाद चक्रबाट म अन्त हुन चाहन्छु। भवतु सब्ब मंगलं। सबैको कल्याण होस्, सबैको सुख वृद्धि होस्, सबैको सम्पत्ति लाभ होस्, सुख सम्पत्ति लाभ होस्, सबैले निरोगी रहन्, सबैले निदुखी रहन्, निदुखी रहन्, निदुखी रहन्। साधु साधु साधु।